रोटी आउनेछ अनि हामी जतिले आफूलाई योग्यको भेटाउनेछौँ हामी यसमा सहभागी हुनेछौँ र हामी एकसाथ धन्यवाद दिएर हामी खानेछौँ। हुन्छ, हामी एकसाथ धन्यवाद दिएर खानेछौँ। कोही हुनुहुन्छ छुट्नु भएको जो प्रभुमा विश्वास गरेर पानीको डुबाउ बप्तिस्मा लिनुभएको छ, अनि कोही छुट्नु भएको छ? यदि छैन भने हामी एकसाथ धन्यवाद दिएर खानेछौँ। हामी जतिजना आज उपवासमा छौँ भने पनि यो सेवासँगै हाम्रो उपवास पनि हामी सकेको घोषणा गर्नेछौँ। धन्यवाद। राजाहरूका राजा, प्रभुहरूका प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। विशेष गरिकन प्रभु तपाईँको प्रेमको निम्ति धन्यवाद। हामीलाई बचाउनको निम्ति प्रभु तपाईँले आफ्नो एकलौटे पुत्र दिनुभएको निम्ति तपाईँलाई धन्यवाद भन्दछौँ। धन्यवाद तपाईँ पुत्र प्रभु येशू ख्रीष्ट यो संसारमा आइकन हाम्रा निम्ति प्रभु तपाईँले जुन आफ्नो सुन्दर शरीरलाई तोड्नुभयो, हे प्रभु तपाईँलाई धन्यवाद। ती सबै हामीले पाउनुपर्ने दण्डहरू थियो, हामीले भोग्नुपर्ने कष्टहरू थियो, ती पीडाहरू थियो प्रभु, तर तपाईँले हामीलाई सित्तैमा क्षमा गरिकन प्रभु आफूमाथि लिइदिनु भएको निम्ति तपाईँलाई धन्यवाद। हे प्रभु हामी धन्यवाद भन्दछौँ। जुन प्रेम तपाईँले गर्नुभयो, अनि जुन महान काम गर्नुभयो हे प्रभु, त्यसको बदलीमा हामीले केही पनि दिन सक्दैनौँ प्रभु, केवल धन्यवाद सिवाय। यसैले प्रभु यो समयमा त्यही तपाईँको तोरिएको शरीरको सम्झना गर्दै प्रभु तपाईँले दिनुभएको आज्ञा मुताबिक हामी मण्डली परिवार यो रोटीबाट हामी भाँची खान गएका छौँ। प्रभु यसबाट खाएर हामी शरीरमा अनि आत्मामा स्वस्थ बनिकन तपाईँको महिमा गर्ने, तपाईँको मृत्युको घोषणा गर्ने मण्डली बनाउनु भएको छ। धन्यवाद ख्रीष्ट येशूको नाममा। हुन्छ, हामी एकसाथ खानेछौँ। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, हामीले कचौरा लिइसकेका छौँ, हाम्रो पास्टरले दिनुभएको छ। यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। हामी धन्यवाद दिएर हामी पिउनेछौँ। हाम्रो पास्टरले धन्यवाद दिनुहुनेछ।
कसैको लागि साथी दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदैछौँ। यसरी प्रभु तपाईँ हामी जस्तो त्यो पापको दलदलमा फसेको मानिसलाई बचाउनुको लागि तपाईँले तपाईँको एकलौटी पुत्रलाई संसारमा पठाउनु भयो प्रभु। तपाईँलाई पठाउनु भयो प्रभु, यीशु तपाईँलाई धन्यवाद चढाउँदछु। यसरी प्रभु हामीलाई बचाउनुको लागि प्रभु तपाईँले यसरी कलवरी क्रुसमा प्रभु आफ्नो जीवन दिनुभयो, त्यो अनमोल रगत बगाउनु भयो प्रभु। आज प्रभु हामी जुन कचौरामा सहभागी हुन गइरहेका छौँ प्रभु, आज तपाईँले प्रभु हाम्रो लागि प्रभु केवल हाम्रो लागि बगाउनु भएको प्रभु त्यो अनमोल रगतको प्रतिनिधित्व गर्दछ। धन्यवाद तपाईँलाई। त्यो कचौरालाई हामी तपाईँको हातमा राख्दछु, आशिष गर्नु, अभिषेक गर्नुहोस् प्रभु, ताकि प्रभु जब हामी यो कचौरामा सहभागी हुनेछौँ प्रभु, हाम्रो आत्मिक शारीरिक रोगहरूबाट निको भएर प्रभु, एउटा जसरी तपाईँको दास दाउदलाई तपाईँले भन्नुभयो, मेरो हृदय अनुसारको मैले मानिस भेटेको छु प्रभु, तपाईँको हृदय अनुसारको प्रभु तपाईँको छोराछोरीहरू सघाउ पनि हामी त्यो गर्दछौँ। धन्यवाद, धन्यवाद प्रभु। कचौरालाई हामी तपाईँमा राख्दै आशिष माग्छु प्यारो प्रभु येशूको नाममा।
हुन्छ, हाम्रो बिचमा कचौरा आउनेछ। हाम्रो अभिषिक्त विरन्जीहरू कचौरा वितरणको लागि ठाउँ ठाउँमा बसेर सहायता गर्नुहुनेछ। कोइरहरूले एउटा भजन गाउनुहुनेछ। हामी जतिजना रोटीमा सहभागी भएका छौँ।
रगतले मलाई धुन्छ, रगतले जीवन दिन्छ, रगतले मेरो साटोमा आयो, उद्धारको।
कचौरामा पनि सहभागी हुनेछौँ।
पाएका छौँ। कोही छुट्नु भएको छ? हुन्छ, छुट्नु भएको छैन भने साथ धन्यवाद दिएर पिउनेछौँ। धन्यवाद स्वर्गमा विराजमान हुनुहुने महान परमेश्वर प्रभु, हामी तपाईँको चरणमा आइकन फेरि पनि तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, विशेष तपाईँको एक्लै पुत्र ख्रीष्ट येशूको निम्ति धन्यवाद। तपाईँ पुत्र प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो र प्रभु हाम्रा सारा पाप र अधर्मलाई मेटाउनको निम्ति आफ्नो पवित्र रगत बगाउनु भयो। हे प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ र त्यही तपाईँको पवित्र रगतले हामीलाई धोएर पखालेर आज प्रभु तपाईँको समीपमा आउने व्यक्ति हामीलाई बनाउनु भएको निम्ति धन्यवाद भन्दछौँ। त्यही तपाईँले बगाउनु भएको पवित्र रगतको सम्झना गर्दै तपाईँले दिनुभएको आज्ञा मुताबिक हामी कसौरोबाट पिउन गइरहेका छौँ। मण्डली परिवार यो कसौरोबाट पिएर शरीरमा अनि आत्मामा स्वस्थ बनिकन प्रभु तपाईँको मृत्युको घोषणा गर्ने मण्डली बनाउनु भएको छ। धन्यवाद ख्रीष्ट येशूको नाममा। हुन्छ, हामी एकसाथ पिउनेछौँ। हुन्छ, हामी सबैजनाले रोटीबाट खायौँ, कचौराबाट पियौँ। हामी पहिलो कोरिन्थी 11:26 हेऱ्यौँ भने, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट।